नेपाली सांगीतिक प्रतियोगिता स्वरश्री 2018 को दोस्रो दिन। जीडीएनएसमा डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जिलिङद्वारा कार्यक्रम। जीटीए असुरक्षित संगठनद्वारा प्रेस विज्ञप्ति। मिनिमम वेजेसबारे डीटीपीएलयूको प्रेस विज्ञप्ति। लेबोङ बदमताम नेवा कल्याण एसोसिएसनद्वारा कवाती पूर्णिमा समारोह। केराला बाढ पीडितको निम्ति सहयोग। बम्बो समितिद्वारा चौरस्तामा गुरु पूजा भव्य रूपमा पालन।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि।
स्वरश्री 2018 को स्वर परीक्षण आज दोस्रो दिन स्थानीय जीडीएनएस हलमा भयो, जसमा धेरै राम्रो राम्रो प्रतियोगीहरूले भाग लिएका थिए। उक्त प्रतियोगीहरूको छनौटको परिणाम च्यानल मार्फत छाडिनेछ, जसमा शीर्ष 12 मा आउनेहरूलाई वरिष्ठ सङ्गीतकारहरूबाट एक महिनाको तालिम दिनेछन्। साथै स्वरश्री 2018 जित्ने प्रतियोगीले उपाधि साथै नगद राशि पाउनेछन्।
स्नेह शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र। लोलाएका ती फुला तिम्रा दुई नजरले हेरी मलाई चाहिन्न अर्को केही।
म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले।
तिम्रै माया हो, एउटै सहारा तिम्रै माया हो। Thank you.
चल्यो सुस्तरी, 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 हावा चल्यो सुस्तरी, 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 लाली छायो, खुसी ल्यायो, रहर झुल्यो यो मनमा। हावा चल्यो सुस्तरी, सुस्तरी, सुस्तरी।
आज स्थानीय गोर्खा दुख निवारण सम्मेलनमा डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जिलिङद्वारा श्रेया रावत छेत्रीको गीती एल्बम यात्राको विमोचन अनि पुरन गिरीद्वारा लिखित पुरन गिरी लोकार्पण कार्यक्रम आयोजित गरियो। उक्त कार्यक्रममा पहाडी क्षेत्रका वरिष्ठ साहित्यकार, सङ्गीतकार, नाटककारहरू उपस्थित थिए।
हार्दिक अनुरोध टक्र्याउँदछु। मञ्चका माझमा उभिदिने हार्दिक अनुरोध टक्र्याउँदछु।
Congratulations to you बहिनी होइन, आज तपाईँको विमोचन हुँदैछ है गीती एल्बम है यात्रा भनेको, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ, अन्त प्राउड फिल भइरहेको छ। अब मेरो फर्स्ट एल्बम हो, अन्त यो राम्रो होस् भनेर होप गरिरहेको छु।
एज we already no कि अब फ्यामिलीको सपोर्ट बिना चाहिँ हामी केही गर्नु सक्दैन भनेर है, अनि आज हामीले देख्न पनि सक्यौँ कि प्रड्युसर तपाईँको स्वयं बाबा हुनुहुँदो रहेछ है। तपाईँलाई कस्तो लागिरहेको छ कि अब स्वयं बाबाले तपाईँलाई एकदम प्रड्युस गरेर अब एउटा सिँढी चढ्नुमा मद्दत गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदम धेरै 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 खुसी, अन्त I feel lucky पनि कि मेरो पेरेन्ट्स यस्तो राम्रो हुनुहुन्छ। लाइक अब म्युजिकबाट कोही हुनुहुन्न हाम्रो ब्याकग्राउन्ड फ्यामिलीमा, कोही त्यस्तो म्युजिसियन हुनुहुन्न, र पनि अब म एक्लै म्युजिसियन हो होल फ्यामिलीभरिमा, र पनि मलाई सपोर्ट गर्नुहुन्छ। पढाइमा भन्दा बेसी मलाई म्युजिकमै ठेल्नुहुन्छ बाबाले पनि, त्यसको लागि चाहिँ धेरै धेरै लकी नै मान्दैछु म।
ओके, तपाईँले भन्नुभयो अहिले भर्खर है कि फ्यामिलीमा कोही पनि अब म्युजिसियन त्यस्तो छैन भनेर, भनेपछि तपाईँले प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो कि यस म चाहिँ अब सिङ्गर बनिन्छु भनेर चाहिँ?
प्रेरणा चाहिँ मैले यत्तिकै बलिउड मुभिजहरू हेरेरै सानैदेखि सुनिधि चौहान चाहिँ पुरा मनपर्थ्यो अन्त उसलाई हेरेर अहिले पनि वही हो मेरो आइडल, उहाँलाई
ओके, तपाईँको आइडल चाहिँ को हो?
मेरो आइडल सुनिधि चौहान मनपर्छ।
सिङ्गर सुनिधि चौहान। ओके, हामी अब है तपाईँको यति दामी दामी गीतहरू सुन्यौँ आज विमोचनमा है तपाईँको यात्रा एल्बमबाट, एउटा सुनिधि चौहान तपाईँको आइडलको एउटा गीत हाम्रो दर्शकवृन्दको लागि गाइदिनुहोस् न।
सुनिधि चौहानको मैं रूठिया हर मनावांगी, हर चिलमन फूक जलावांगी, जद पत्थर रांझा पिघलेगा तद मैं कमली कहलावांगी, तद मैं कमली कहलावांगी।
वाउ, दामी दामी। बहिनी, अब जस्तै तपाईँले अहिले है यति दामी गीतहरू गाउनुहुँदैछ, तर फ्यामिलीको सपोर्ट चाहिँ कतिको महत्त्वपूर्ण छ तपाईँको लाइफमा?
फ्यामिलीको सपोर्ट चाहिँ धेरै धेरै चाहिँदो रहेछ फ्यामिलीको सपोर्ट, किनकि फ्यामिलीको सपोर्ट बिना त तपाईँ कहीँ पनि पुग्नु सक्नुहुँदैन। I guess मलाई त्यस्तो लाग्यो कि अब तपाईँ एक्लै बाहिर गएर अब म यस्तो गर्छु उस्तो गर्छु भन्यो भने त्यस्तो सकिँदैन, किनकि अब फाइनेन्सियली पनि हामी त्यति हुँदैन, हामी स्टुडेन्ट लाइफमा पैसाहरू पनि हुँदैन, केही पनि सकिँदैन। र बाबाले सपोर्ट गर्नुभयो, फ्यामिलीले धेरै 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 सपोर्ट गर्नुभएको छ, त्यही भएर आज म यहाँ जतिसम्म आइपुगेको छु त्यो मेरो बाबाले मम्मीले गर्दै हो। त्यसको लागि चाहिँ thank you भन्छु।
उहाँलाई thank you चाहिँ भन्नुहुँदैछ है।
Thank you.
So तपाईँलाई हेरेर कतिजना सायद इन्सपायर हुन्छ होला कि यस म पनि अब सिङ्गर बन्छु भनेर, आउँदो कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
आउँदो कलाकारहरूलाई चाहिँ यति भन्न चाहन्छु, इफ तपाईँकोमा ट्यालेन्ट छ भने चाहिँ नलुकाउनुहोस् है, जति सक्दो देखाउनुहोस्, चाहे तपाईँकोमा राम्रो होस् या नहोस्, तर पनि अब तपाईँ ट्राई गर्नुहोस् होइन। ट्राई नगरी चाहिँ कोही पनि माथि कहीँ पुग्दैन। त हार्डवर्क हो सबसे इम्पोर्टेन्ट, अन्त हार्डवर्क पनि दिनु, आफ्नो डेडिकेसन प्यासनलाई फलो गर्नु, आफ्नो यो गर्छु भनेपछि त्यही कुरामा लागि पर्नु पऱ्यो, अन्त चाहिँ हामी सक्सेस हुन सक्छौँ। अन्त म पनि त्यही ट्राई नै गर्दैछु अहिले चाहिँ।
Okay, thank you so much है, एन्ड अगेन कङ्ग्रेचुलेसन है तपाईँलाई। तपाईँ अझै तपाईँको जसरी अघि है उद्घोषिकाले भन्नुभएको छ, तपाईँको यात्रा यसरी नै चलिरहोस्।
Thank you, thank you.
गत 25 अगस्त जीटीए असुरक्षित संगठनद्वारा प्रेस मार्फत गत 9 महिना अघिदेखि सङ्घर्ष गर्दै आएको बताएका छन्। उक्त संगठनको संयोजक नर्बुजी लामा हुन्। साथै संगठनको सदस्यहरू लामाज्यूलाई भेटेर संगठनको पक्षमा के कस्तो हितहरू हुन्छ, साथै के कस्तो कर्मचारीहरूको नियुक्ति प्रबन्ध हुन्छ भनेर भने अनि उनीबाट राम्रो सल्लाह सुझाव पाएको जानकारी बताएका छन्।
म जुन चाहिँ आज कुरा भनिरहेको छु त्यो 45वटै समष्टि हाम्रो जीटीए असुरक्षित कर्मचारी सङ्गठन सम्पूर्णलाई हामी गोर्खा जनमुक्ति मोर्चा असुरक्षित कर्मचारी सङ्गठन जो चाहिँ आज गोजामुमोको भातृ सङ्गठनको रूपमा उभिएको छ, उहाँहरू सम्पूर्णलाई म अभिवादनमा राख्दै के भन्न चाहन्छु भने, किनकि आज हामीले धेरै लामो सङ्घर्ष गऱ्यौँ, 9 महिनाको सङ्घर्ष थियो हाम्रो, यो 9 महिना भयो यो असुरक्षित कर्मचारी सङ्गठन खडा भएको। अनि हामी 9 महिनाको सङ्घर्षमा हामी यति साह्रो सङ्घर्षरत थियौँ। अनि आज मलाई अलिकति एउटा रिल्याक्स पनि फिल भइरहेको छ, किनकि हामीले यति विघ्नको सङ्घर्ष गरेको बापत पनि आज हामीले सानो सफलता हासिल गरेको जस्तो पनि मलाई लागिरहेको छ। त्यो के भने उहाँ 45वटै समष्टिलाई म यो कुरा चाहिँ भन्न चाहन्छु, किनकि आज हामीले जो हाम्रो श्रीमान अध्यक्षज्यूले विनय तामाङज्यूले, जसलाई असुरक्षित कर्मचारी सङ्गठनको एउटा संयोजक रूपमा हाम्रो केन्द्रीय समिति सदस्य नर्बुजी लामाज्यूलाई हाम्रो एउटा अभिभावकको रूपमा उहाँले राखिदिनु भएको थियो। उहाँलाई हामीले आज भेटघाट गरेर हामीले सल्लाह सुझाव अनि सङ्गठनको पक्षमा अनि हामी कर्मचारीहरूको पक्षमा के कस्तो हितहरू हुनसक्छ, के कस्तो अरू पनि हाम्रो कर्मचारीहरूले नियुक्तिको प्रावधानहरू छ, यो बारे पनि हामीले एउटा राम्रो भेटवार्ताबारे झन्डै 2 घन्टा जस्तो हामी भेटवार्ता गरेर उहाँहरूसँग बातचित गऱ्यौँ। अनि आज राम्रो राम्रो सल्लाह सुझावहरू पनि पायौँ हामीले। अनि 45वटा समष्टिको प्रतिनिधिहरू उहाँहरूलाई पनि म यो एकदमै हर्षसँग सूचना दिन चाहन्छु कि तपाईँहरूले हामीहरूले जुन प्रकारले सङ्घर्ष गरिरहेको थियौँ, यो हाम्रो साथीभाइहरूले जति प्रकारले हामी सङ्घर्ष गरिरहेको थियौँ, आज चाहिँ हामीले सबै यो 45वटा समष्टिको जति पनि कागजपत्रहरू थियो, बायोडाटाहरू हामीले जुन कलेक्ट गरिरहेको थियौँ, 3 महिना लगातार भइसक्यो हामीले कामहरू गरेको। एक दिन भोकै तिर्खा रहेर पनि हाम्रो कर्मचारीहरूले चाहिँ हामीलाई सहयोग पनि गरेको थियो। अनि हाम्रो साथीभाइहरू हामी जति पनि छौँ प्रतिनिधिहरू, केन्द्रीय समिति असुरक्षित कर्मचारी सङ्गठन सबैलाई म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूको सबैको आज मेहनतको फल चाहिँ आज हामीले कस्तो प्रकारले हामीले बायोडाटाहरू तयारी गऱ्यौँ है। अन्त जसको चाहिँ श्रेय चाहिँ हाम्रो महकुमा समितिको हाम्रो सभापति सचिव अनि हाम्रो केन्द्रीय समितिको हाम्रा वरिष्ठ नेताहरूलाई पनि जान्छ होइन। उहाँहरू सबैको सहयोगमा, सम्पूर्णको सहयोग पाएर चाहिँ हामीले आज कागजपत्र जुन चाहिँ रेडी गरेको थियौँ त्यसलाई चाहिँ हामीले आज नर्बुजी लामाज्यूलाई चाहिँ हामीले ह्यान्डओभर गरेर आएको छौँ। अनि चाँडै नै अब यो हाइकमान्डसँग, पार्टी हाइकमान्डसँग बसेर हाम्रो बातचितहरू हुन्छ उहाँहरूसँग, अनि हामी केन्द्रीय समिति सदस्यहरूसँग बसेर हाम्रो बातचित हुन्छ अनि सभाहरू राख्छौँ हामी। त्यसमा चाहिँ हामी चाहिँ अब यो कर्मचारीहरू यतिजना फ्रस्ट्रेट भइसकेको छ, उहाँहरूको लागि चाहिँ हामी जुडान्तर निर्णय लिने पक्षमा भइसकेको छौँ आज हामी। र मलाई लाग्छ कि उहाँहरूले विशेष चाहिँ हाम्रो अध्यक्ष विनय तामाङज्यूले नै एकदमै चाँडै उहाँ सकारात्मक हुनुहुन्छ हामी कर्मचारीहरूलाई लिएर। अनि उहाँहरूले चाँडै नै हाम्रो एउटा सबैजना एकैचोटि हुन्न होला, तर पनि लट बाई लटले चाहिँ उहाँहरू सम्पूर्ण कर्मचारीलाई समेटेर चाहिँ उहाँले चाहिँ एउटा जुडान्त निर्णय लिनुहुन्छ भन्ने कुरो चाहिँ आज हामीले चाल पनि पायौँ। त्यसमा हामी एकदमै विनय तामाङज्यूलाई सायद अनि हामी सम्पूर्ण जति पनि हामीलाई जसले कोअपरेट गर्यो उहाँहरू सबैलाई नै हामी यो च्यानलको मार्फत हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूको मेहनत अनि हाम्रो एउटा पोजिटिभनेस पनि थियो, कर्मचारीहरूको पोजिटिभ भएर आएको थियो। अनि हामीलाई जस्तो प्रकारले सहयोग सबै सल्लाहहरू दिए हामीलाई सबै समयलाई नै यो हामी च्यानल मार्फत चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले पनि हामीलाई सहयोग नगरेको भए आज हामी यो ठाउँसम्म पनि पुग्ने थिएनौँ होला, किनकि उहाँहरूको सहयोग त हामीलाई जरुरी नै थियो। अनि हाम्रो यहाँ सम्पूर्ण साथीभाइहरूले पनि हामीलाई सबैले साथ दिए। अनि हामी एउटा कुरो के भन्न चाहन्छौँ भने 45वटा समष्टिलाई लिएर हिजो अस्ति 11 तारिक मात्रै हामीले एउटा कार्यकारिणी एक्जिक्युटिभ मिटिङ राखेको थियौँ। त्यसबाहेक पनि हामीले त्योभन्दा अगाडि पनि हामीले पर कला मन्दिर भवनमा पनि एउटा साधारण सभा राखेको थियौँ। उहाँहरूलाई पनि एउटा जान्ने जिज्ञासा थियो कि कस्तो प्रकारले चाहिँ हाम्रो प्रतिनिधिहरू चाहिँ अब अगाडि बढ्नुपर्छ, कसरी चाहिँ हामीले आफ्नो काम पनि फेरि हामी पुनर्नियुक्ति हुन्छौँ भन्ने कुरोहरू पनि थियो। अनि उहाँहरूले पनि हामीबाट अब एउटा हामी जुन चाहिँ अब एउटा पोस्टमा बसेर बसिरहेको छौँ, हामी पदमा बसेर कार्यभार निभाउनु रहेको थियौँ। अनि उहाँहरू सबैलाई नै एउटा हामीमाथि पनि एउटा कस्तो प्रकारको अब सकारात्मक सोचहरू नै राखेर अगाडि आएको थियो। अनि के प्रकारले हुन्छ होला, हामी कसरी गर्नुपर्छ होला भन्ने हामी पनि एकदमै उयो भएर एउटा हामीले काम गऱ्यौँ है, एउटा एकताबद्ध भएर काम। आज यही एकताबद्धको फल हो कि जुन चाहिँ कागजपत्र चाहिँ हाम्रो ठिक ठाउँमा, ठिक मान्छेसम्ममा, ठिक व्यक्तित्वसम्ममा पुगिसकेको छ। अनि मलाई लाग्छ अनि हामी आशा गरेको छौँ आज हाम्रो प्रतिनिधि जति पनि टोली, एउटा टोली सानो टोली गएको थियो, अनि उहाँसँग नर्बुजी लामासँग भेट गरेर चाहिँ हामीले यो कतिपय कुरोहरूलाई छलफल गर्नुको साथै हामीले चाहिँ उहाँले चाहिँ चाँडैभन्दा चाँडै हाम्रो विनय तामाङज्यूसँग यो कुराहरू राखेर चाहिँ उहाँले नै हामीलाई लगेर चाहिँ हामी प्रतिनिधिलाई लानुहुन्छ। अनि हामी एउटा पार्टीको जुडान्त निर्णयमा अनि हामी आज असुरक्षित कर्मचारी सङ्गठनको एउटा भातृ सङ्गठन भएर चाहिँ काम गरिरहेको छौँ। अनि उहाँहरूले पनि हाम्रोमा लाई लिएर चाहिँ एउटा समाधानको सूत्र चाहिँ चाँडै खोजिदिनुहुन्छ भन्नेमा हामी सम्पूर्ण एकदमै धेरै विश्वास छ, हामी सकारात्मक छौँ यस कुरालाई लिएर म यो भन्न चाहन्छु। अनि चाँडैभन्दा चाँडै 45वटै समष्टिका प्रतिनिधिहरूलाई लिएर पनि हामी अध्यक्ष विनय तामाङज्यू अनि हाम्रो नर्बुजी लामाज्यूसँग पनि सम्म पनि पुगेर हामी कामहरू गरिरहेको हुन्छौँ। अनि उहाँहरूलाई पनि हामी भेट गराउँछौँ, किनकि आज हामी हठातमा थियौँ, किनकि हाम्रो कतिपय कारणहरू ढिलो भइसकेको थियो। त्यसले गर्दा चाहिँ आज हामी यति सानो टोली मात्रै गएर भेट गर्छौँ। आगामी दिनहरूमा चाहिँ 45वटै प्रतिनिधिहरूलाई पनि लिएर हामी उहाँहरूसँग पनि भेटघाट गराउने नै छौँ। अनि एउटा फेरि ठुलो एउटा साधारण सभाहरू डाकेर चाहिँ हामी एउटा खुसीको माहौलमा नै हामी आइपुग्छौँ होला भन्ने पनि मैले सोचेको छु।
गत दिनाङ्क 25/8/2018 को दिन DTPLU द्वारा प्रेस मार्फत मिनिमम वेज बारे जानकारी दिएका छन्। उक्त जानकारीमा गत 23/8/2018 को दिन एडभाइजरी कमिटी बैठक कोलकातामा बसेको थिए। उक्त बैठकमा विभिन्न ट्रेड युनियनका संगठनहरू उपस्थित थिए अनि बैठकमा सरकारले मालिक र ट्रेड युनियनको नेतृत्ववृन्द अनि श्रमिकको हितमा ट्रेड युनियन गर्दै आउने नेताहरूलाई पहिलोबाट एकजुट हुने अनि मालिक पक्ष र ट्रेड युनियनको सम्झौता गरेर आउने सल्लाह दिए अनि त्यस मार्फत मिनिमम वेज घोषणा गर्ने भनेर बताए।
जति पनि हाम्रो डिडिपिएलको तर्फबाट हाम्रो प्रेसिडेन्ट महोदय करुणा दिदीले प्राय कुराहरू बताए तापनि म के भन्नु चाहन्छु भने हाम्रो दार्जिलिङ पहाडमा जति पनि चिया बगानहरू छ, त्यो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ छ, जो चाहिँ एउटा मिनिमम वेजेसको लागि यति साह्रो प्रतीक्षामा छ होइन, त्यो प्रतीक्षालाई चाहिँ हामी सफल गर्नुको निम्ति चाहिँ यो विगत 6 तारिकको दिनको यो उत्तरकन्याको मिटिङमा एकदमै फाइनल हुन्छ भन्ने हामीले भयङ्कर ठुलो आशा गरेको थियौँ। तर त्यो एकदम आशा अनुरूप त्यो हुन सकेन, किनकि त्यो दिन मन्त्री महोदय अनुपस्थिति भएको कारणले गर्दाखेरि त्यसलाई एकैचोटि यो 19 तारिक नि
16 13 भनेको थियो, 13 भएन 16 भयो।
13मा 16मा यसरी राखेको थियो होइन। तर यहाँनिर के भयो, त्यो अपोजिसनको कुरा गरौँ। सबभन्दा फर्स्ट चाहिँ मलाई दुःख लाग्दो कुरा चाहिँ हाम्रो जुन चाहिँ पहाडको त्यो अपोजिसनहरू छ, उहाँहरूले चाहिँ एकदमै बेसलेस एउटा कुराहरू गरेर चाहिँ यो चिया बगानमा चाहिँ एकदमै झमेला सृष्टि गरिराखेको छ यिनीहरूले, एकदमै बेसी झमेला। त्यो चाहिँ कसरी झमेला भन्दाखेरि चाहिँ उनीहरूले राम्रोसँग कुरा पनि बुझ्दैन, अनि जहाँनिर चाहिँ मिटिङ हुन्छ त्यो मिटिङमा चाहिँ पुग्नुपर्ने बेलामा चाहिँ उनीहरू पुगेको पनि हुँदैन। कुनै मिटिङमा यो मिनिमम एडभाइजरी कमिटीको मिटिङ जतिवटा भयो आजसम्म 12वटा मिटिङमा दार्जिलिङ पहाडको 8वटा युनियनहरूलाई देखाउँछ उनीहरूले। 8वटा युनियनहरूमा डिडिपिएलयु बाहेक आज एउटा युनियन पनि यो एडभाइजरी कमिटीको मिटिङमा गएको छ भने त्यो उनीहरूले युनियनहरूले हामीलाई बताओस्, देखाओस्।
हिजो अस्ति गर्दा 13वटा।
यो 13वटा मिटिङमा अहिलेसम्म जाँदैन। र यो उखान छ नि, जहाँनिर चाहिँ खेल खेल्नुपर्छ, जहाँनिर चाहिँ ग्राउन्ड हुन्छ, त्यो ग्राउन्डमा प्ले ग्राउन्डमा फुटबल खेलिन्छ त, कुलेसम्म गोली खेल्नु हुँदैन नि। कुलेसम्म गोली खेल्दाखेरि त्यसको फलाफल पाइन्छ, त्यसको कुलेसम्म गोली खेल्दा त्यसको प्रमाण हुन्छ, केही हुँदैन। जहाँनिर चाहिँ ग्राउन्ड छ त्यहाँनिर फुटबल खेल्नुपर्छ। मेरो भन्नुको मतलब हो, जहाँनिर चाहिँ मिनिस्टरहरू भेला भइराखेको छ, मिनिमम वेजेसको विषय लिएर कुरा भइराखेको छ, मालिक वर्गहरू थुप्रिराखेको छ, यता युनियनको जुन चाहिँ एडभाइजरी कमिटीको मेम्बर्सहरू थुप्रिराखेको छ, त्यहाँ पो डिस्कसन गर्नुपर्छ त। चिया बगानमा खटिखाने लुब्धो दाजुभाइ दिदीबहिनीलाई नाना भाँतीको कुरा गर्दै, बिना पत्ताको कुरा गर्दै, अरेको कुरामा उनीहरू त मिटिङमा भागै लिएको छैन। एउटा मिटिङमा आजसम्म मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा आजसम्म 13वटामा एउटा मिटिङ पनि एटेन्ड गरेर उसको सही छ भने हामीलाई देखाओस्। तर हामीले चाहिँ हामी अहिले हामी काम गर्ने ठाउँमा हामी काम गरिराखेको छौँ, तर त्यो काम गरेको ठाउँमा हामीले काम गर्दाखेरि चाहिँ के हुन्छ, हामी प्रचार प्रसारमा बेसी लागि पर्दैनौँ, किनभने हामी सही काम गरेर अगाडि बढौँ भन्ने हाम्रो मनसुबा, हाम्रो इच्छा हो। किन लेबरहरूलाई चाहिँ हामीले सही एउटा के अरे उनीहरूको पारिश्रमिक एउटा पुरस्कार चाहिँ दिनु सकौँ भन्ने हाम्रो भावना हो, हाम्रो इच्छा हो। र यही विषय लिएर हामी आजसम्म ट्रेड गरिरहेको हो। अन्त अब अस्ति यिनीहरूले 13 तारिक मिटिङ हुन्छ भन्यो, त्यो 6 तारिकको मिटिङ पछि म अलिकति कुरा गर्छु नै, किनभने यो कुरा गर्नु जरुरी छ। 6 तारिकको मिटिङमा बिना पत्तामा लु एउटा बेसलेस कुरा भयो, एउटा कुनै प्रकारको फलाफल निस्केन, हामी यो के उत्तरकन्या छोड्दै छोड्दैनौँ भनेर उनीहरूले धरना दियो। धरना दिइसकेपछि त्यो धरनाको फल अनुसार भोलिपल्ट लगत्तै कृषि भवनमा उनीहरूलाई मिटिङ गरे। कृषि भवनमा कुनै प्रकारको भएन। त्यहाँ कृषि भवनको आउ अनुसार 13 तारिक मिटिङ हुन्छ भन्यो, 13 तारिकको मिटिङ पनि भएन। उनीहरूले बित्नाभतमा मान्छेलाई एकदमै के अरे झुटो बोलाएर चाहिँ जेबीहरूले चाहिँ झुटो बोलेर चाहिँ 13 तारिक मिटिङ हुँदैछ, अब हामीले यसो गऱ्यौँ र उसो गऱ्यौँ भन्ने कुराहरू गर्यो। त्यसपछि 13 तारिक पनि भएन। मैले त्यति बेला मिडियामा भनेको थिएँ 13 तारिक मिटिङ हुन्छ भने भएन त, तिमीले किन त्यसको जवाब दिँदैन भन्दा भोलिपल्ट मिडियामा के भनेको थियो, मैले कहाँ 13 भने, 13देखि 16 भित्रमा भनेको थिएँ त भन्ने कुराहरू राखे उसले भोलिपल्ट, त्यो झुटो बोलिहाल्यो। त्यसपछि फेरि 16 तारिकमा मिटिङ भयो त, के अरे मरौडी भवनमा मिटिङ भयो त, किन आएन उनीहरू मिटिङमा? त्यति बेला मिनिस्टरहरू आउनु भएको थियो, सबै ठुल्ठुलो के अरे वेस्ट बेङ्गलको मिनिस्टरहरू सबै आउनु भएको थियो, उहाँहरू किन आउनु भएन?
उहाँहरूले भन्छ फेरि मिटिङमा चाहिँ आउँदैन, अरू बेला चाहिँ 16 तारिक मिटिङ छ भनेर त उनीहरूलाई थाहा थियो, अहिले भन्छ हामीलाई बोलाएन भनेर उनीहरूले होइन बिना पत्ताको यो झुटो आरोप लगाइबस्छ। आउनु सक्दैन, त्यहाँ डिस्कस गर्नु सक्दैन। त्यस कारणले गर्दा खालि लुप्त चिया बगानको मान्छेहरू जो चाहिँ एकदमै लाटा सिधा हुन्छ उनीहरू, तिनीहरूलाई चाहिँ कमाने भाषामा कुराहरू गर्नुको लागि भरत ठकुरी एकदम कमानको बडो हो, उसले चाहिँ बजार जाँदाखेरि चाहिँ पुरा उसको रोजी काटिँदैन, के अरे उसलाई अरू चिया बगानको मान्छेको चाहिँ एकछिन ढिलो हुँदा फर्काउँछ भने त्यो चाहिँ के अरे चिया बगानको मान्छेलाई अलिकति लाग्छ नि त, त्यो कुरो पो गर्नु जाइबस्छ त्यहाँनिर। अब मिलन प्रधान के अरे हाम्रो अब उयो हो नि अब प्रवक्ता, अब ऊ एसिस्टेन्ट म्यानेजर हो भनिबस्छ। अब त्यो हाम्रो व्यवसाय विषय लिएर त उसले त त्यो तर्क गर्ने कुरा होइन, मिनिमम वेजेसको विषयमा कुरा गर न। आज हामी जुन प्रकारको हिँड्दैछौँ, म एउटा अफिसको जुन प्रकारको एउटा काम गर्दैछु, अब त्यस्तो काममा म आज स्पष्टसँग यो मिडिया मार्फत बताउँछु कि मैले 10:30 बजी दिउँसोसम्म, बिहान 7 बजीदेखि 10:30सम्म त म कमानमा काम गरिरहेको हुन्छु। अफिसमा धेरैवटा बिलहरू हुन्छ, धेरैवटा कुराहरू मेरो जिम्मेवारीमा छ। त्यो जिम्मेवारी काम छोडेर त म आउनु सक्दिनँ। त्यो जिम्मेवारी काम डल्लै म राम्रोसँग मारी मेटी बनाइकन म आउँछु यहाँ, म आउँछु। फेरि यदि त्यो बिहान मैले भ्याइनँ भने यहाँबाट मिटिङबाट गएर म बेलुकीसम्म म 7:30 7 बजीसम्म काम गरेर आफ्नो काम पुरा गरेर म हिँडेको हुन्छु। किनभने लेबर पारिश्रमिक लेबरहरूको विषय लिएर म हिँड्नै पर्छ भनेर म हिँड्छु यसरी। त्यो जेबी तामाङले देखेको छ, उसले केही देखेको छैन। यहाँ मिलन प्रधानको त्यही हो, मिलन प्रधानले आफ्नो जुन चाहिँ कमानमा जुन प्रकारको काम लगाउनु पर्ने छ, कहाँ पत्ती छ कहाँ छैन, त्यो सबै उहाँले सबै अवलोकन गरिवरिकन कहाँ मान्छे कुन चाहिँ ग्रुप त्यहाँ लाउनु पर्ने, कुन चाहिँ ग्रुपलाई त्यहाँ लाउनु पर्ने, अब पत्ती आज पानी कति आयो त्यसको पर्सेन्टेज कति काट्नुपर्ने, कति दिनुपर्ने, घाममा कति, सबै उहाँले सबै मारीमेटी भएर उहाँ आउँछ। उहाँको काममा कुनै प्रकारको मालिक वर्ग र उसबाट कुनै प्रकारको कम्प्लेनै छैन। फेरि जेबीलाई के को खसखस पऱ्यो, उसले मिनिमम वेजेसको कुरा गरोस् न, मिनिमम वेजेसको कुरा गरोस्, त्यसमा पो मजा आउँछ त। म त त्यस्तो प्रकारले हिँडेर काम गरिराखेको छु होइन। र त्यो विषयमा चाहिँ म जेबी साथीलाई चाहिँ के भन्छु भने त्यो यस्तो बिना पत्ताको कुराहरू गरेर तल्लो दर्जाको त्यो तल युनिट लेभलको कुराहरू गरेर चाहिँ त्यस्तो चाहिँ काम चाहिँ गर्नु हुँदैन। अर्को कुरो उहाँहरूले रात दिन भन्छ हामीले आन्दोलन गरेर चाहिँ मालिक तर्स्यो भन्छ। कोही तर्स्यो मालिकहरू? आज मालिक गरेर अस्ति त्यो 16 तारिकको दिनको मिटिङमा जुन चाहिँ अहिले हाम्रो म्याडमले पनि भन्नुभयो, त्यहाँनिर भनेको थियो मालिकहरूले समय माग्यो। हेर्नुहोस्, क्लियर कुरा गर्नुहोस्, मालिकले समय माग्यो। समय माग्दाखेरि चाहिँ हाम्रो श्रम मन्त्रीले चाहिँ भनेको तपाईँहरूले समय मात्रै माग्नुहुन्छ, खालि यसलाई इम्प्लिमेन्ट गर्नु चाहनुहुन्न। किन समय माग्नु? जति समय माग्नुहुन्छ तपाईँहरूलाई म इन्टरिम व्यवस्था चाहिँ थोप्छु भनेको हो नि त, थोप्छु। यदि तपाईँहरूले अझै एक वर्ष माग्यो नि त, उयो मालिकले एक वर्ष समय दिनुहोस् भनेको हो नि त, त्यहाँनिर एक वर्ष हामी समय दिँदैनौँ। तपाईँहरूले चाहिँ यदि समय नै माग्नुहुन्छ भने जसरी मैले इन्टरिम व्यवस्थामा 17 रुपियाँ थोपेँ तपाईँहरूलाई, त्यो दिनुभयो। त्यसरी नै 18% स्टाफ सब स्टाफको थोपेँ, त्यो तपाईँहरूले दिनुभयो। रासिनको पैसा 9 रुपियाँ थोपेँ, त्यो तपाईँहरूले दिनु बाध्यता हुँदैछ भने अब म फेरि तपाईँहरूले समय माग्नुहुन्छ भने यो सेप्टेम्बरदेखि 10 रुपियाँ इन्टरिम उसमा 10 रुपियाँ म फेरि थोप्छु, अनि अक्टोबरमा फेरि 7 रुपियाँ थोप्छु। त्यसो गर्दाखेरि चाहिँ 117 रुपियाँ चाहिँ 176 रुपियाँ चाहिँ म बनाउँछु। फेरि पनि तपाईँले टाइम माग्नुहुन्छ भने डिसेम्बरमा फेरि अर्को इन्टरिम थोप्छु भन्ने भन्यो। त्यसरी थोपे थोपे भने मात्रै के अरे मिनिमम वेज चाहिँ कति हुनुपर्छ एक्ज्याक्टली त्यो चाहिँ त्यो ठाउँमा आइपुगेपछि मालिकवर्ग आफै आफ मिनिमम वेजेस चाहिँ दिनु बाध्य हुन्छ। यिनीहरूलाई यो थोपिएन भने चाहिँ यिनीहरू चाहिँ एउटा साँडहरू जस्तो हो भन्ने कुरो, अब हाम्रो ठेट नेपालीमा भन्नु हो भने चाहिँ साँडहरू जस्तो हो। यिनीहरूलाई छोड्यो भने जतासुकै जाने खालकेहरू, यिनीहरू त्यो दिने पक्षमा हुँदैन नि मालिकहरू। त्यसले गर्दाखेरि श्रम एउटा सरकारले पनि श्रमिक वर्गको नै हितमा गरेको हो, तरै पनि त्यो 176लाई हामीले मानेको होइन। तर उहाँहरूको जुन चाहिँ प्रपोजल थियो त्यो चाहिँ एउटा त्यो चाहिँ ठिकै हो है भन्ने मात्रै हो हामीलाई। त्यस्तै प्रकारले अस्ति यो जुन चाहिँ हाम्रो कलकत्तामा कति तारिक 23 तारिक जुन चाहिँ 20मा हुने थियो त्यो कुरोले चाहिँ 23मा भयो। अब 23को मिटिङमा अघि हाम्रो म्याडमले पनि भन्नुभयो, त्यहाँ स्पष्टसँग कुरा राखिदिनु भयो। हेर्नुहोस् है, अब मालिक पक्षबाट सरकारबाट भन्यो अब तपाईँहरूको उसमा तपाईँहरू डिस्कसन गर्नुहोस्, दिने मालिकहरू हो, लिने युनियनहरू हो, पाउने हाम्रो श्रमिकहरू हो, अनि थाप्ने चाहिँ श्रमिकहरू हो।
त्यसले गर्दाखेरि चाहिँ के हो भने अब हामीले चाहिँ श्रमिक वर्गलाई माया मोह गरेर तपाईँहरूले समय मात्रै माग्नुहुन्छ, जहिले तहिले समय माग्छ, काल तपाईँहरू प्रिपेयर हुँदिन भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो इन्टरिम व्यवस्था थोपेको। यो थोप्दा थोप्दाखेरि चाहिँ के भयो, अहिले हामीलाई त्यो के अरे चिया बगानमा त के भयो, सरकार र मालिक मिलेर एकदम यो के अरे इन्टरिम के अरे यो मिनिमम वेजेसलाई चाहिँ पर सारेर इन्टरिम व्यवस्था मात्रै अगाडि सर्दैछ भनेर झमेला हुनु थाल्यो, आन्दोलन गर्नु थाल्यो, डिस्प्याच रोक्नु थाल्यो। सबै गरिसकेपछि चाहिँ अब हामी चिया बगानमा सरकारले नै त्यसो गरेपछि चाहिँ सरकारकै तब विरोधमा त्यसरी अपोजिसनहरू जान्छ, त्यसरी युनियन जान्छ भने त हामी त्यसमा इन्टरफेयर गर्दैनौँ। सरकारको कुरा यो त्यो लेखिदिनुहोस् है एकदम सर, इन्टरफेयर गर्दैनौँ। अनि तपाईँहरू माग्ने तपाईँहरू युनियनहरू हुनुहुन्छ, दिने मालिकहरू हुनुहुन्छ, पाउने हाम्रो श्रमिक वर्गहरू हो। त्यसले गर्दा तपाईँहरूले अब सरकारलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ मिनिमम वेजेस चाहिँ कति दिनुहुन्छ, तपाईँहरूको रिटर्न दस्तावेज पेस गर्नुहोस्, भन्नुहोस् 10 दिनभित्रमा। अनि युनियनले त तपाईँहरूले आखिर दिइराख्नु भएको छ, यो आधारमा तपाईँहरू माझमा डिस्कस गर्नुहोस्। डिस्कस गरेर फाइनलमा तपाईँहरू कहिले निस्किनुहुन्छ भन्नुहोस्, हामी सरकार हस्ताक्षर गर्नु सहयोग गर्नु हामी तयारी छौँ भनेर चाहिँ सरकारले चाहिँ स्पष्टसँग भन्दाखेरि त्यहाँ हाम्रो के अरे अन्य अब फोरम त थिँदै थिएन, जोइन्ट फोरम त त्यहाँनिर इन्टरटेन गर्ने कुरा आएन त्यो मिटिङमा। तर अब इन्डिभिजुअल्ली एउटा पार्टीको हैसियतमा आएको थियो, अब जियाउल अलाम नै भन्नु होइन, उहाँ चाहिँ विशेष उसको फोरमको चेयरम्यान पनि भएको कारणले गर्दाखेरि अब एउटा फोरमको कुरा आएको मात्रै हो, न फोरमहरूको उपस्थिति चाहिँ थिएन। नै उहाँले भन्नुभयो, हेर्नुहोस् तपाईँले सरकारले चाहिँ एकदमै त्यसो नगरिदिनुहोस्, तपाईँले इन्टरफेयर गर्नैपर्छ, इन्टरफेयर गर्नु भएन भने यो के अरे मालिक त मान्दै मान्दैन भन्नुभयो। त्यति बेला भन्यो अब तपाईँहरूलाई हामीले इन्टरफेयर गर्दाखेरि पनि तपाईँहरूले कमानमा गएर तपाईँहरूले डिस्प्याच रोक्नुहुन्छ, स्ट्राइक गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। अन्त हामी सरकारको कारणले गर्दाखेरि कमानमा डिस्टर्ब हुँदैछ, कमान बन्द हुँदैछ भने सरकार त त्यो पक्षमा त हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नै आज म जिम्मेवारी दिँदैछु, तपाईँहरूले फाइनल गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। अन्त त्यसो हुँदाखेरि र पनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो, होइन यो कुरोलाई चाहिँ तपाईँहरूले एकदमै गर्नैपर्छ, के अरे तपाईँहरूले यसमा इन्टरफेयर गरेकै हुनुपर्छ भन्ने कुराहरू भयो होइन। अन्त त्यसो हुँदाखेरि अब तपाईँहरूले जे जसो अब 22 तारिक, अब एक महिना 22 तारिक पर सारे, हेर्नुहोस् है, एक महिना पर 22 तारिक मिटिङ राख्दाखेरि यहाँ जुन प्रकारको जोइन्ट फोरमहरू छ यो दार्जिलिङ पहाडको जोइन्ट फोरमहरूले, तिनीहरूले यहाँ आएर मिडियामा आएर भन्नुहोस्, भोलिदेखि आन्दोलन गरेर देखाओस् त। अब लु आज त यहाँ पाउँदै गरेको सब चिजहरू पनि उनीहरूको आन्दोलनले गर्दाखेरि चाहिँ रोकिराखेको छ। यो सबसे गरिब मारा र श्रमिक मारा काम भइराखेको छ उनीहरूले। हामीले भन्दैछौँ सरकार अहिले मलिलो भइराखेको छ, सरकारले अहिले हाम्रो टेबलमा टक हुँदाखेरि उनीहरूले केही चिज दिनु चाहँदैछ, लिउँ, लिएर त त्यसको बेनिफिट त हाम्रै लेबर्सलाई त हुन्छ, त्यो चाहिँ लिउँ भन्ने हाम्रो चाहना हो। उनीहरूले चाहिँ एकदमै कन्फ्रन्टेसन गरेर चाहिँ उनीहरूले के गर्दैछ, डिस्टर्ब गर्दैछ। डिस्टर्ब गरेर चाहिँ चिया बगानमा के गर्दैछ, आन्दोलन गर्नुपट्टि मान्छेलाई उकास्दैछ। यो हामी कदाचित मान्दैनौँ, एकदमै मान्दैनौँ। त्यसले गर्दाखेरि अब हाम्रो प्रचार प्रसार कमी भएछ। त्यस कारण हामीले भर्खरै दार्जिलिङ महकुमा कमिटी गठन गरेको छौँ डिडिपिएलयुको, खरसाङ महकुमा कमिटी गठन गरेको छौँ डिडिपिएलयुको, र त्यसको अब अहिले दार्जिलिङको चाहिँ यहाँ प्रेसिडेन्ट हाम्रो बालम तामाङजी हुनुहुन्छ, जो पहिला चाहिँ हाम्रो उस हुनुहुन्थ्यो, के अरे सङ्गठनिक सचिव पनि हुनुहुन्थ्यो, र उहाँको अन्डरमा हुनुहुन्छ साकल देवान जस्तो एउटा राम्रो एजुकेटेड मान्छे हामीले लिएको छौँ। अब हामी प्रत्येक चिया बगानमा गएर चाहिँ यो यथार्थ कुराहरू चाहिँ अब हामी श्रमिक वर्गलाई बुझाउँछौँ कि अब यो मालिक वर्गहरूले चाहिँ हामीलाई यो प्रकारको यहाँ टाङ्ने काम गर्दैछ र सरकारको विचार यो छ। र अब तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ कि यसरी झुटो कुरोहरू बोलेर झुटो कुराहरू गरेर जुन चाहिँ तपाईँहरूको चिया बगानमा आएर तमासा देखाउँदैछ, यो तमासा हेर्ने काम छैन, त्यसलाई जवाब दिनुपर्छ तपाईँहरूले पनि भनेर चाहिँ अब हामी प्रत्येक युनिट युनिट र चिया बगानको प्रत्येक कमानमा गएर चाहिँ अब हामी प्रचार प्रसार र यो यथार्थ कुराहरू चाहिँ अब हामी राख्दैछौँ, यसरी राख्छौँ हामी होइन। र हाम्रो सबै चिया बगानको श्रमिक वर्ग कर्मचारी वर्गलाई हामी यही आउँछ, तपाईँले यो जुन प्रकारको यो मिडिया मार्फत हामीले जुन प्रकारको एउटा प्रचार प्रसार गरेको छौँ, सत्य घटनालाई आधारित राखेर चाहिँ हामीले यो कुरा राखेको छौँ। र अघि हाम्रो म्याडमले पनि भन्नुभयो, अब मालिक वर्गले यदि अझै टार्नु चाहँदैछ भने, चाहन्छ भनेदेखि चाहिँ हामीलाई पुरा विश्वस्त रूपमा थाहा भइसकेको छ कि धेरैवटा चिया बगानको जुन चाहिँ लिजहरू चाहिँ एकदम यिनीहरूले लिजको उयो नतिरेर चाहिँ यिनीहरूको क्यान्सल भइसकेको छ। तर यिनीहरू कसैको मायामा मात्रै यो चिया बगानको मालिकहरूले यो कमानमा आफ्नो के अरे सम्पत्ति उठाउँदैछ। तर अब चाहिँ हामीले हाम्रो दार्जिलिङको हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, हाम्रो उसको एडमिनिस्ट्रेटर हाम्रो विनय तामाङ सर र अनित थापा सरलाई हामी चाँडो गएर चाहिँ हामी उहाँहरूलाई भन्दैछौँ कि भनि पनि सकेको छौँ, तर हामी औपचारिक रूपमा हामी अब लालकोठीको उहाँको कार्यालयमा गएर हामी इन रिटर्न दिँदैछौँ। जसको मालिकहरूको यो जुन चाहिँ लिज एकदम रिन्युअल गर्नुको लागि त धेरै वर्षदेखि गरेको छैन, त्यसको रिन्युअल चाहिँ एकदमै खारिज गर्नुपर्छ। किनभने अहिले चाहिँ के अरे हाम्रो जिटिएलाई चाहिँ त्यसको एउटा अथोराइज दिएको रहेछ कि जबसम्म जिटिएले एनओसी दिँदैन, नो अब्जेक्सन दिँदैन, तबसम्म उनीहरूको रिन्युअल हुँदैन। त्यसले गर्दाखेरि त्यो रिन्युअल चाहिँ गर्नु दिनु हुँदैन भनेर हामी उहाँहरूलाई हामीले अनौपचारिक उहाँलाई भनिसकेको छौँ। अब औपचारिक रूपमा हामी इन रिटर्नमा हामी अफिसियलमा गएर हामी दिँदैछौँ। यो दिइसकेपछि चाहिँ हामी मालिकलाई पनि एकदम घाँटीमै समाएर चाहिँ यो हामी चाहिँ दिलाउनु हामी एकदम प्रबल भएर गइराखेको छौँ। र अरू अझै पनि हाम्रो प्रवक्ताले अन्य विषयमा दुई शब्द चाहिँ उहाँलाई राखिदिनुहोस् भन्ने म अनुरोध गर्छु। मेरो भनाइ चाहिँ यति हो। र चिया बगानको जति पनि दाजुभाइ दिदीबहिनी छ, तपाईँहरू निर्ढुक्क बस्नुहोस्। यहाँ मेरो डिडिपिएलयुको पुरा आशा गरेर बस्नुहोस्। हामी तपाईँको चिया बगानमा हामी आएर सम्झाउँदैछौँ।
तपाईँहरूको सङ्गठनबाट कति वेज चाहिँ उयो गर्नु भएको छ?
243।
243। त्यसमै गभर्मेन्टबाट के अरे मालिक पक्षले चाहिँ अहिलेसम्म चाहिँ कति दिँदैछ?
एकदम।
माने उनीहरूको के छ, कति?
उनीहरूले चाहिँ पाता खोलेको छैन, भनेकै छैन, उनीहरूले भनेकै छैन।
176सम्म चाहिँ गभर्मेन्ट दिएको छ।
गभर्मेन्ट।
त्यो त इन्टरिम दियोस् त।
त्यो चाहिँ हाम्रो भाइ।
आज दिनाङ्क 26/8/2018 आइतबारको दिन नेवाः प्रधान कल्याण एसोसिएसन लेबुङ बदमताम समष्टि कमिटीद्वारा लेबुङ कृष्णनगर सब कल्याण समिति भवनमा सम्पूर्ण नेवार जाति एकमुष्ट भएर कवाती पूर्णिमा भव्य रूपमा पालन गरियो र यस कवाती पूर्णिमा समारोहमा प्रमुख अतिथि दार्जिलिङ नेवाः प्रधान कल्याण एसोसिएसन महकुमा सभानेत्री गीता प्रधान थिइन् अनि नेवाः प्रधान कल्याण एसोसिएसन सांस्कृतिक विभागका सहसचिव जमुनी केसी प्रधान उपस्थित थिए।
मेरा बहिनी जमुना केसीले तपाईँहरूलाई
तपाईँको डेजिग्नेसन के भन्नुहोस्। जमुना केसी।
केसी। हजुर, नेवार हो। केसी, केसी भनेको चाहिँ नेवारी भाषामा हाम्रो यो उता चाहिँ घरमा हुन्छ। केसी प्रधान।
केसी प्रधान।
प्रधान, हजुर।
तपाईँ के हुनुहुन्छ यो सङ्गठनको?
हजुर, म चाहिँ कल्चरल डिपार्टमेन्टमा जोइन्ट सेक्रेटरीको रूपमा चाहिँ काम गर्दैछु। अन्त नृत्य सम्बन्धी चाहिँ सबैमा मैले गराउँदैछु। नेवारी नृत्य, शास्त्रीय नृत्यहरू सबै गराउँदैछु।
यो आज क्वाटी पूर्णिमा तपाईँहरूले मनाउनु हुँदैछ नि, यसको महत्त्व के हो? यो के हो क्वाटी? क्वाटीको अर्थ के हो?
हजुर, न्हापालाक गुंला महिना, गुंला व गुन्हु पुन्हिया लसताय् सकसित ज्वजलपा, सुभाय् धयाच्वना। क्वाटी भन्नाले यहाँ प्राय मान्छेहरूलाई चाहिँ क्वाटी र क्वाटी भन्ने चाहिँ त्यति थाहा रहेनछ। एक्चुअली भन्ने हो भने चाहिँ क्वाटी भन्छ। हजुर, क्वाटी पनि होइन, क्वाक्ती पनि होइन, क्वाटी। क्वा भनेको चाहिँ तातो, टी भनेको चाहिँ रस, तातो रस। यो चाहिँ अब प्राय हाम्रो यो किसान वर्गले आफ्नो खेती रोपाइँ सकेर, रोपाइँ सकिसकेपछि चाहिँ आफ्नो जिउ तातोको लागि चाहिँ नौ थरीको गेडागुडी, जसलाई चाहिँ नेवार भाषाबाट चाहिँ बुलिबाला भन्छ। हो, त्यो बुलिबाला चाहिँ तपाईँ उमालेर पिउने गरिन्छ, त्यसैलाई चाहिँ क्वाती भनिन्छ। अब यो असार साउन महिना चाहिँ हाम्रो पानीको सिजन, पानी पर्ने सिजन भएकोले चाहिँ कतिजना, कति अब प्रायः मान्छेहरू चाहिँ बिमार नहोस् भनेर चाहिँ त्यो सबै अब एनर्जी रिगेन गर्नुको लागि चाहिँ यही हामीले क्वाती पिउने चलन छ।
यो परम्परा तपाईँहरूले मनाउँदै आउनुहुँदैछ र यो के अरे फ्युचरमा भावी पिँढीले पनि कन्टिन्यू राख्नु सक्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब फ्युचरको लागि त हामीले नै सुरु गर्नुपर्ने हो। अहिले हामी गर्दैछौँ, गरिसकेको छौँ। अब हामीले देखाए पो अरू अब फ्युचर नानी हाम्रो सन्ततिले गर्छन्। त्यही भएर मलाई लाग्छ अहिले हामीले स्टार्ट गरिसके भएकोले चाहिँ फ्युचरमा चाहिँ यो कन्टिन्यू हुन्छ अवश्य पनि।
हजुर, अहिलेको नानीहरू कतिको अवेर छ यो आफ्नो संस्कृति विषय लिएर? के अरे, के बुझ्नु भएको छ अहिलेको नानीहरू?
अब बिस्तारै हाम्रो संस्कृतिको बारेमा, खासै नेवार संस्कृतिको बारेमा त्यति अहिले यहाँको नानीहरूलाई, यहाँको नानी मात्र होइन, यहाँको प्रायः मान्छेहरूलाई थाहा भएको छैन। अहिले हाम्रो यहाँ Cultural Board, Newar Cultural and Development Board आएकोदेखि चाहिँ हामीले बिस्तारै भाषादेखि लिएर हाम्रो संस्कृतिदेखि लिएर हाम्रो संस्कृतिभित्र पर्ने नृत्यदेखि लिएर चाहिँ हामीले सबै सुरु स्टार्ट भइसकेको छ। हामी खरसाङबाट स्टार्ट गरिसकेका छौँ। त्यही भएर चाहिँ अब भावी सन्ततिले पनि यो अब सिक्छ, सिक्नेछ भन्ने हामीलाई आशा लाग्छ।
तपाईँहरूको एउटा के अरे फेमस एउटा नृत्य छ, डान्स छ, लाखे। यहाँनिर अहिले प्रिपरेसन भइरहेको देखिँदैछ। यसको यो लाखे डान्सको महत्त्व के छ, कस्तो छ?
हजुर, लाखे चाहिँ खास यो चाहिँ भगवानै भनेर होइन, यो चाहिँ एउटा डेमी गड, तपाईँको यो राक्षस हो। राक्षस यो पनि यसको एउटा स्टोरी छ, म तपाईँहरूलाई भन्न चाहन्छु। लाखे चाहिँ हाम्रो पृथ्वीबाट आएको राक्षस होइन, यो चाहिँ एलियन, जस्तो अहिले हामी एलियन भन्छौँ, त्यो एलियन हो। हाम्रो नेवार जाति चाहिँ यस्तो अब राम्री भएको हुनाले चाहिँ लाखे एकपल्ट चाहिँ अर्को ग्रहबाट आउँदाखेरि चाहिँ हाम्रो नेवारी छोरी चेलीलाई देखेर चाहिँ माया मोहमा परेर चाहिँ ऊ चाहिँ यहीँ बसेको हो।
पृथ्वीमा बसेको।
हजुर, पृथ्वीमा बसेको हो। तर अब त्यसमा चाहिँ कन्डिसनमा, के कन्डिसनमा भने चाहिँ हाम्रो अब उहिले चाहिँ अब हैजा त्यस्तो विभिन्न रोगहरूबाट बचाउने, त्यो खेद्ने चाहिँ लाखेलाई जिम्मा दिएको हुनाले चाहिँ अहिले चाहिँ हामी भगवान्को रूपमा चाहिँ उहाँलाई पुज्छौँ, लाखेलाई पुज्छौँ, ताकि हाम्रो नानीहरू चाहिँ कुनै पनि रोगबाट चाहिँ बचोस्, बचाइराखोस् भनेर। अनि यो चाहिँ सुरुवात चाहिँ हाम्रो नेनापुन्नी भनेर हुन्छ। त्यो चाहिँ स्पेसली अब नानीहरूलाई नै, नानीहरूकैबाट नै, नानीहरूकै लागि हुने भएकोले चाहिँ यही लाखे चाहिँ नेनापुन्नीबाट नै सुरु हुन्छ।
तपाईँ के अरे यो संस्कृति, यो तपाईँको के अरे यो नेवार संस्कृतिमाथि तपाईँले धेरै अध्ययन गर्नुभएको छ। तपाईँको एज त त्यस्तो बेसी गएको जस्तो छैन भने योमाथि के स्टडी गर्नुभएको छ तपाईँले?
हजुर, म चाहिँ भन्ने हो भने म चाहिँ ओरिजिनली भक्तपुरबाट हो। म चाहिँ यता खरसाङमा बिहे भएको। म चाहिँ ठेट नेवारनी हो।
अच्छा, अच्छा।
जि नेवार। जि भक्तपुरय् नं थन, भादगाउँय् नं थन ब्याहा जू। थन चाहिँ जिमि भाःत धायेमाःसा नेवाः मखु, वय्कः चाहिँ सुनुवार खः, अकिं जिमि थन पुलि द।
त्यो चाहिँ मैले बुझ्न सकिनँ।
म चाहिँ ओरिजिनली भक्तपुरबाट हो। म चाहिँ अहिले यहाँ बिहा भएर चाहिँ मेरो श्रीमान चाहिँ नेवार होइन, तर अब जोसँग बिहा भयो, त्यही भएर चाहिँ मैले फुली लगाएको छु, तपाईँहरू कन्फ्युज नहुनुहोस्।
ए, हुन्छ, हुन्छ, thank you.
Thank you so much. सुभाय्।
आज टाउन कमिटी प्यारेन्ट्स बडीका जाहिद खानले बताएका छन् कि हालैमा केराला राज्य बाढको चपेटमा परेको हुनाले दार्जिलिङबाट केही मात्रामा पीडितहरूलाई सहयोगको निम्ति कार्यक्रम गर्ने भएका छन्। उक्त कार्यक्रम 27, 28 अनि 29 अगस्तमा स्थानीय चौरस्तामा हुन गइरहेको छ र यसमा सांगीतिक कार्यक्रम गरिने भएको जानकारी पत्रकारहरूलाई बताएका छन्।
टाउन प्यारेन्ट बडी सेक्रेटरी है, हामीले एउटा यो प्रोग्राम गर्ने भएको छौँ 27, 28, 29 तारिक। र हाम्रो पर्मिसन पनि भएको छ।
यो 27, 28 तारिक हामी केरलाको जुन चाहिँ अहिले भिक्टिमहरू छ उनीहरूको लागि पैसा सङ्ग्रह गर्ने प्रोग्राम गर्ने भएको छौँ यो 3 दिन चाहिँ। र हाम्रो कलाकारहरू कतिजनालाई हाम्रो सुमन भाइ या हाम्रो युथ प्रेसिडेन्ट, टाउन कमिटी हामी सबै मिलेर यो प्रोग्राम गर्ने भएको छ। र हामीलाई माथि सेन्ट्रल कमिटीकै तत्त्वावधानमा र सब डिभिजनबाट हामीलाई आज मिटिङ बसेर सबै भन्नुभएको छ कस्तो प्रकारले गर्नुपर्ने। र यो प्रोग्राम चाहिँ हामीले पहिले नै गर्ने उयो गरेको थियौँ र पर्मिसन चाहिँ 18 तारिक हामीले पर्मिसन पाएको छौँ। 18 तारिक पाएको थियौँ र हाम्रो मिटिङ नभएकोले गर्दा चाहिँ हामीले अलिक ढिलो गर्नुपऱ्यो। र यो 27, 28मा चाहिँ हामीले गर्ने भएको छ। 27, 28, 29 तारिक चौरस्तामा परिसरमा।
त्यो चाहिँ प्रोग्रामै हुन्छ तपाईँको के गर्नु?
प्रोग्राम पनि हुन्छ र हामी पैसा पनि त्यही प्रोग्राम गराएर चाहिँ सङ्ग्रह गर्ने मानिसहरूबाट। प्रोग्राम हुँदै गर्छ र मान्छेहरू जो जो हिँड्दै बाटोमा हुन्छ र चौरस्ता परिसरमा घुम्दै गर्छ उहाँबाट एउटा बक्समा हामी पैसा सङ्ग्रह गर्ने। र पछि चाहिँ हामीले यो नेक्स्ट डेदेखि चाहिँ पथ प्रदर्शन सङ्घ र अरू मार्केटहरू र यो जुन जुन मार्केटहरूमा पनि सङ्ग्रह गर्ने पर्सिदेखि चाहिँ सबै दोकानहरूसँग एउटा उयो मिटिङ गरेर चाहिँ
पथ पसल सँगसँगै।
पथ प्रदर्शन सङ्घ अरू जुन जुन छ हाम्रो यो chamber of commerce, drug and लुइसको है, महाकाल मार्केट, सबै मार्केटहरू, चौरस्ता परिसर सबै मार्केटहरूतिर पनि गर्ने पर्सिदेखि चाहिँ। भोलि चाहिँ हामी चौरस्ता परिसरमा र बाटा र जिडिएनएस ग्राउन्डमा गर्ने।
22 तारिक दिएको है टाउन कमिटीको ब्यानरमा है र सेन्ट्रल कमिटी र महकुमाको आदेशमा जुन भोलि हाम्रो केरलाको यो जुन चाहिँ तपाईँको यो तपाईँको रिलिफ फन्डको जुन चाहिँ कार्यक्रम हुँदैछ है, र यसमा मैले जतिजना पनि कलाकारहरू छ उहाँहरूलाई फोन मार्फत कतिजना धेरैजनालाई मैले जनाइसकेको छु र जो पनि इच्छुक कलाकारहरू जो पनि सहयोग है, किनभने हामीलाई थाहा छ है पीडित हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरो है, हामीले पनि भोगेको हौँ पहिला आइलाको समयमा है, र त्यही आज भारतमा एउटा है केरलामा एउटा दोहोरिरहेको छ र त्यसमा एउटा सहयोग है सम्झेर एउटा है मान्छेलाई एउटा के होस् भन्ने इच्छुक व्यक्तिहरू कलाकारहरू जो पनि हुनुहुन्छ है उहाँहरूलाई एउटा खुल्ला मञ्च छ चौरस्तामा है, हामीले एउटा खुल्ला मञ्च राखिदिएको छौँ, उहाँहरूले आफ्नो कला जुन छ है त्यहाँनिर देखाउनु सक्नुहुनेछ है। र not even गीत गाउनु खालि होइन है, नृत्यको पनि छ है, र नाटकहरू सानसानो एउटा नाटकहरू मञ्चनहरू जुन छ है त्योहरू पनि तपाईँहरूले लिएर आउनु सक्नुहुनेछ है। त्यसमा चाहिँ सम्पूर्ण जति पनि म्यासेज पुगेको छैन उहाँहरूलाई चाहिँ एकदमै एकपल्ट हामी टाउन कमिटीको उयसबाट है तपाईँहरूलाई हामी आग्रह गर्दछौँ, आएर सहयोग गरिदिनुहोस्, यो ठुलो एउटा उयो हो है। धन्यवाद तपाईँहरूलाई।
आज स्थानीय चौरस्तामा बम्बो उत्सव समितिद्वारा भदौरे पूर्णिमा गुरु पूजा गरियो। उक्त कार्यक्रममा जेएनएलएफका अध्यक्ष मन घिसिङ अनि सेन्ट्रल कमिटीका नेता वाई लामा उपस्थित थिए। साथै यो पर्व मान्ने प्रथा परम्परादेखि नै चल्दै आएका हुन् र यस पर्वमा धामी, झाँक्री, बिजुवा, बिजुविनी, खाम्बा, बुङथिङ, साङडोमा साथै मादल, डम्फु झाँकीहरू आफ्नो ढोल ढ्याङ्ग्रो, झ्याउरी, झ्याम्टा साथै दैविक अनि सांस्कृतिक वस्त्र लगाएर नाच प्रस्तुत गरिएको आयोजक कमिटीबाट जानकारी प्राप्त भयो।
आज हमारे जो ये कार्यक्रम जो देख रहे हैं आप लोग, ये एक हमारी कल्चर है जो हमें भारतीय अन्य समुदाय से अलग जो कल्चर हमारी रहा है, जिस तरह से हम लोग जनजाति की हमारी जो अलग कल्चर है, इस कल्चर को आज हम दर्शाने की कोशिश कर रहे हैं। सारे हिंदुस्तान में इसको राखी पूर्णिमा के नाम से भी जाना जाता है और सारे देवी देवता सावन में जो गुफा में चले जाते हैं और इस भादव के जो पूर्णिमा इस समय वो प्रकट होती है, ऐसे कहना है। लेकिन हम इसको किस तरह से मनाते हैं, एक गुरु की पूजा में। और हम लोग जिस तरह से शिला पूजा करने वाली, जंगल की देव देवता की पूजा करने वाली, और हम लोग हमारे जो धामी होते हैं, हमारे गुरुजी होते हैं, ऐसे होता है, ये पूजा करते हैं, खोला नदियों की पूजा करते हैं और वायु बंद सारे देवी देवताओं को पूजा करते हैं। ये आज हमारे एक कल्चर को दर्शाने की दिन है।
आज जो गुफा में चले गए देवी देवताओं को आज पूरी श्रद्धा और भक्ति के साथ उनको फिर हम सारे श्रद्धा भक्ति के साथ उनको आज हम स्वागत करते हैं और उसके पूजा आराधना करते हैं। फिर हम प्रार्थना करते हैं कि जो हमारे समुदाय है, जो हमारी कल्चर है, जो हमारी भाषाएं है, इनको आप सुरक्षा कीजिए, रक्षा कीजिए। इस तरह की ये प्रथा सारे गोरखा समाज में मनाई जाती है, लेकिन इसको इस बृहत रूप में एक सोसाइटी में किस तरह से बाहर लाया, ये तत्कालीन अध्यक्ष, पूर्व अध्यक्ष सुभाष घिसिङ जी, ये जो कल्चर है, ये पूरी सोसाइटी में एक खुला तौर से लाने में पूर्व अध्यक्ष सुभाष घिसिङ के बहुत बड़ी योगदान रहा है। उन्होंने ये कल्चर स्टार्ट किया कि हमारी जो संस्कृति है, वो कल्चर है, कहीं ना कहीं लुप्त होते जा रहे हैं, कहीं खो रही है आज के आधुनिक दुनिया में। इसको किस तरह से हम समाज में जीवित रखें, इसको लेकर सुभाष घिसिङ जी ने बहुत बड़े काम किया है। आज ये पूरे दिन हम उन्हें समर्पण करना चाहते हैं कि ये जो हमारी संस्कृति है, कल्चर है, इसको जीवित रखने में सुभाष घिसिङ जी का बहुत बड़ा देन रहा है। और ये आज की कार्यक्रम हम उन्हीं को समर्पित करते हैं और उन्हीं के कारण से ये कल्चर आज जीवित है।
2018 को दोस्रो दिन। जीडीएनएसमा डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जिलिङद्वारा कार्यक्रम। जीटीए असुरक्षित संगठनद्वारा प्रेस विज्ञप्ति। मिनिमम वेजेस बारे डीटीपीएलयू को प्रेस विज्ञप्ति। लेबोङ बदमताम नेवा कल्याण एसोसिएसनद्वारा कवाती पूर्णिमा समारोह। केराला बाढ पीडितको निम्ति सहयोग। बम्बो समितिद्वारा चौरस्तामा गुरु पूजा भव्य रूपमा पालन।